ट्राफिकले टिट टिट गरेको जस्तै त्यो चर्को आवाजहरू तपाईँले सुनिराख्नु भएको छ। तर त्यो चर्को आवाजमा, त्यो चर्को समयमा, त्यो परिस्थितिमा, त्यो विभिन्न कुराबाट भएर जाँदै गर्दाखेरि या त तपाईँसँग सबै कुरा प्रशस्त छ, तपाईँ त्यो प्रशस्तका आवाजलाई सुनिरहेको बेलामा, तर वास्तविकतामा तपाईँले कसको आवाज सुन्नुपर्ने हो त? तपाईँले कसलाई सुन्नुपर्ने? अघि पास्टर विकासले भनिराख्नु भएको थियो, हामीले कसको आवाजलाई पछ्याइरहेको छौँ, कसको आवाजलाई सुनिरहेको छौँ? म तपाईँलाई भन्न चाहन्छु, whom you want to hear, तपाईँ कसलाई सुन्न चाहनुहुन्छ? तपाईँले कसलाई सुन्न चाहनुहुन्छ? मसँग तपाईँले पल्टाउनुहोस् परमेश्वरको वचन लुका 9:35लाई। यहाँनिर लुका 9:35मा हामी यसरी देख्छौँ। लुका 9:28देखि जब हामी हेर्छौँ भने यहाँनिर येशूले चेलाहरूलाई लिएर जानुभयो। येशूले पत्रुसलाई अनि यूहन्नालाई उहाँले लिएर जानुभयो अनि याकुबलाई उहाँले लिएर जानुभयो। जब तीनजनासँग चारजना माथि जानुहुँदछ पर्वतमा, हैन, परमेश्वरसँग यिनी तीनजना चेलाहरू जाँदछ। अनि यहाँ जाँदै गर्दाखेरि हामीले स्टोरीलाई देख्छौँ। त्यो स्टोरीलाई म भन्दिनँ, तर म तपाईँलाई त्यो अन्तमा लिएर जान चाहन्छु। यहाँ जब हामी देख्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि परमेश्वरले पत्रुस अनि यूहन्ना अनि याकुबलाई लिएर उहाँ पर्वतमा जानुहुन्छ। अनि पर्वतमा जाँदै गर्दाखेरि प्रार्थना गरिरहेको बेलामा यहाँनिर के हुँदछ भन्दाखेरि यहाँनिर चाहिँ एलिसा र यहाँनिर को देखा पर्दछ? मोसा र एलिसा देखा पर्दछ। अनि मोसा र एलिसा देखा पर्दछ। अनि मोसा र एलिसा देखा पर्दै गर्दाखेरि पत्रुस बाठे बोलिहाल्ने, होइन, बाठे थियो पत्रुस, बोलिहाल्थ्यो। अनि पत्रुसले भनिरहेको थियो, सायद पत्रुस लाग्थ्यो कि उसले सोच्दैन थियो बोल्नुभन्दा अगाडि के हुन्छ भनेर पत्रुसले सोच्दैन थियो। पत्रुसले सट्टै भन्छ, प्रभु यो त बस्ने कति दामी जग्गा, यस्तो दामी जग्गा छ, यहाँनिर त म त तपाईँको लागि एउटा टेन्ट, अनि म मोसाको लागि एउटा पाल, अनि एलिसाको लागि एउटा पाल म बनाउँदछु। अनि यहाँनिर भन्दछ मोसा, यहाँनिर यूहन्नाले भन्दछ तपाईँ यो तिनवटा पाल बनाऊ, किनभने यो बस जग्गा चाहिँ बस्नुको लागि अति उत्तम छ भनेर भन्दछ। यो पार्ट अफ the story. यहाँनिर बस्ने दामी जग्गा देख्दछ। धेरैचोटि तपाईँ र म पनि नै हाम्रो परिस्थिति या त हामीले त्यो हाम्रो कम्फर्ट जोनमा हामी बस्नु पुरा मन पराउँछौँ। हामीलाई लाग्छ त्यहाँनिर त पत्रुसले त के देख्यो भन्दाखेरि त्यो जग्गा त मजाको देख्यो, परमेश्वरको उपस्थितिले भरिएको जग्गा। त्यहाँनिर त मोसा पनि देख्दै गर्दाखेरि, त्यहाँनिर एलियालाई पनि देख्दै गर्दाखेरि उसले भन्छ यो जग्गा त यस्तो दामी जग्गा छ, यस्तो दामी जग्गा छ, यो जग्गा त कस्तो दामी होला। यो जग्गालाई उसले वर्णन गरेर गर्न सकेको थिएन। अनि उसले भन्छ यो जग्गामा चाहिँ हामी के गरौँ, पाल टाँकेर यहीँनिर बस्नु उत्तम छ। उसले भनेन कि मेरो लागि र एउटा याकुबको लागि, एउटा यूहन्नाको लागि बनाउँछु त भनेन। तर उसले के भन्यो भन्दाखेरि एउटा मोसाको लागि, एउटा एलियाको लागि अनि एउटा येशूको लागि बनाउने भयो। अनि धेरैचोटि हामी पनि जब कुनै पनि कुराहरू हाम्रो जीवनमा आउँदै गर्दाखेरि, मजाको परिस्थिति, मजाको कुराबाट भएर जाँदै गर्दाखेरि चाहिँ नि हामी त्यही जग्गामा बसिरहन चाहन्छौँ, त्यही जग्गामा हाम्रो पाललाई बनाउन चाहन्छौँ। भन्नुको मतलब हामी कम्फर्ट जोनभित्र बस्न चाहन्छौँ। म तपाईँलाई भन्न चाहन्छु, रिभाइभल कन्फरेन्स दिल्ली 2024, रिभाइभल कन्फरेन्स दिल्लीमा भएको थियो। रिभाइभल कन्फरेन्स सकियो। हिजोको दिनमा तपाईँ वाह वाह हुनुभयो होला, सायद मजा आयो तपाईँलाई, होइन? तपाईँ मजा आउनुभयो, तपाईँ एक्साइटेड हुनुभयो, तपाईँहरू वचनले भरिनुभयो, तृप्त हुनुभयो होला। के अब त्यो तपाईँले रिभाइभल कन्फरेन्सको कुरा गर्दै बस्ने कि तपाईँले रिभाइभललाई लिएर अगाडि जाने? धेरैचोटि चाहिँ मान्छेहरूले त्यो परिस्थितिलाई मात्र लिएर इन्जोय गरिरहेको छ, पास्टमा जिरहेको छ, त्यो पास्टको एक्सपिरियन्समा नै खुसी छ, होइन? हिजोको दिनको त्यो एक्सपिरियन्सलाई लिएर नै सायद तपाईँ खुसी भइरहने कि या त तपाईँ परमेश्वरको उपस्थितिलाई लिएर अगाडि जाने। हालेलुया। प्रश्न मेरो यहाँनिर छ, तपाईँ के गर्न चाहनुहुन्छ? What you want to do? सानो बगाल, तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ के गर्नु चाहनुहुन्छ? तपाईँ हिजोको एक्सपिरियन्समा रहिरहनु चाहनुहुन्छ कि या त परमेश्वरको जागृतिलाई लिएर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ? आजको दिनमा तपाईँहरू यति यहाँनिर 20, 25, 30 जना हुनुहुन्छ, या त त्यो तपाईँसँग चुनाव छ। यहाँनिर पत्रुसले भन्दछ, यहाँनिर हामी पाल बनाऊ अनि यही जग्गामा बसौँ। धेरैचोटि हामी पनि नि त्यो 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 दामी परिस्थितिबाट, त्यो दामी परिस्थितिमा या त हामी त्यो दामी एक्सपिरियन्समा नै हामी बस्न चाहन्छौँ। तिमीलाई थाहा छ, मैले त पहिला त प्रभुको काम यस्तो गरेको नि, मैले त प्रभुको काम यस्तो शक्तिशाली प्रकारले गरेको नि। मैले प्रभुको काम कसरी गर्यो भने त्यो एक्सपिरियन्सलाई धेरैले बताइरहन्छ। उसले विगतमा के कुरा गर्यो भन्ने कुरालाई बताइरहेको हुन्छ। तर म भन्न चाहन्छु प्रिय हो, परमेश्वरले हामीलाई विगतमा के गर्यौँ भन्ने होइन, तर परमेश्वरले दौडलाई दौडिनुको लागि बोलाउनु भएको। हालेलुया। तपाईँ हिजोको एक्सपिरियन्समा होइन, हिजोको कुरालाई लिएर वा कति दामी थियो, हिजो थियो थियो सक्यो, फिनिस्ड, सक्यो। तर अब आज तपाईँले के गर्नुहुन्छ? सानो बगालको लिडरहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अब आज के गर्नु चाहनुहुन्छ? पास्टर्सहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अब आज के गर्न चाहनुहुन्छ? सानो बगालले हिजोको दिनमा जे गर्यो त्यो ठिक गर्यो, दामी भयो, एकदमै एकदमै माइटी प्रकारले प्रभुले काम गर्नुभयो। तर अब तपाईँले के गर्न चाहनुहुन्छ? र दिल्लीमा त भुँडी ठुलो भइहाल्दो रहेछ। के सानो बगालको पास्टरहरू भुँडी मात्रै फुलाउनु चाहनुहुन्छ कि दुईजना पास्टरहरू सिक्स प्याक होइन फ्यामिली प्याक मात्रै निकाल्नु चाहनुहुन्छ कि? या त तपाईँले परमेश्वरको राज्यमा इम्प्याक्ट पार्ने व्यक्ति बनिनुहुन्छ। चुनाव तपाईँसँग छ। अनि यहाँनिर भन्दछ, हामी देख्छौँ यहाँनिर मोसाले, यहाँनिर पत्रुसले पाल बनाउने कुरा गर्यो। तर 35 पदमा आएर हेर्छौँ यहाँनिर के हुँदछ भन्दाखेरि, जब उनीहरूले त्यसो भनिरहेको थिए त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ बादल देखा पर्यो भनेर भन्दछ। पढिदिनुहोस् त 34 र 35 नेपालीबाट।
अनि त्यस बादलबाट यसो भन्ने आवाज आयो, "यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन।"
आमेन। यहाँनिर के भन्दछ भन्दाखेरि वचनले जब हामी 35 पदमा हेर्छौँ भने चाहिँ त्यो बादलबाट एउटा आवाज आयो अनि त्यो आवाजले भन्छ, यिनी मेरो प्रिय पुत्र हुन्, तिमीले यिनलाई सुन। हालेलुया। आज म विशेष गरी के भन्नु गइरहेको छु भन्दाखेरि त्यहाँनिर मोसा पनि थियो, त्यहाँनिर एलिया एलिसा पनि थियो। अनि यहाँनिर चाहिँ यहाँनिर एलिया र मोसा देखा पर्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पत्रुस चाहिँ एक्साइटेड हुँदछ प्रिय। तर परमेश्वरले यहाँनिर भन्नुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुन्, यिनलाई सुन। त्यहाँनिर हामी देख्छौँ अगमवक्तालाई पनि देख्छौँ अनि हामी व्यवस्थालाई पनि देख्दछौँ। जब यहाँनिर चाहिँ हामी हेर्छौँ यो पर्वतमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर एकपट्टि व्यवस्था देखा पर्दछ, एकपट्टि अगमवक्ता देखा पर्दछ। अनि यहाँनिर परमेश्वर जब देखा पर्नुहुन्छ, परमेश्वरले भन्नु भएन कि तिमीले व्यवस्थालाई सुन, तिमीले व्यवस्थालाई सुन भन्नु भएन, तिमीले व्यवस्थाको कुरामा हिँड भनेर भन्नु भएन, तिमीले व्यवस्थालाई सुन भनेर भन्नु भएन। सानो बगाल चर्च एउटा ग्रेस टिचिङमा इस्टाब्लिस भएको चर्च। आज म तपाईँसँग बोल्न चाहन्छु, यीशुले भन्नु भएन, परमेश्वरले भन्नु भएन जब देखा पर्नुभयो तिमीले व्यवस्थालाई सुन, तिमीले व्यवस्थाको कुरालाई ल्याऊ, तिमीले व्यवस्थालाई पालन गर, त्यो भन्नु भएन। तिमीले अगमवक्तालाई सुन। अफकोर्स मैले हिजो पनि भन्दै थिएँ, अगमवक्ता खाँचो छ, अगमवक्ता चाहिन्छ। इभन परमेश्वरले हामीलाई त्यो अगमबानीको वरदानहरू दिनुभएको छ, अनि त्यो प्रोफेटिक गिफ्टहरू दिनुभएको छ, अनि त्यो प्रोफेटिक गिफ्टहरू हाम्रो जीवनबाट एप्लाई हुँदछ। तर मैले भने नि, हामी चाहिँ अगमवक्ता कहाँ छ भन्दा खोज्दै जाने होइन, अगमवक्ता चाहिँ कहाँ छ भन्दा खोज्दै जाने होइन। जब तपाईँले अगमवक्तालाई खोज्नुहुन्छ अनि यीशुलाई खोज्नु हुँदैन। जब तपाईँ अगमवक्तालाई सुन्छु भनेर कुद्नुहुन्छ तर यीशुलाई सुन्नु हुँदैन भने नि तपाईँले जीवनमा मिस गरी पठाउनुहुन्छ। तर तपाईँले अगमवक्ताकोमा गएर चाहिँ यीशुबाट सुन्ने तपाईँ योजना लिएर जानुपर्दछ। धेरै चाहिँ अगमवक्ताको पछि अगमवक्तालाई सुन्छु भनेर जान्दछ, तर उसले यीशुबाट सुन्छु भनेर कहिले पनि जाँदैन। यदि तपाईँ र म चाहिँ यीशुबाट सुन्छु भनेर हामी जाँदैनौँ भने नि प्रिय, हामीले कहिले पनि सत्य कुरालाई सुन्नु सक्दैनौँ। किनभने वचनले भन्छ सत्यले मात्र हामीलाई स्वतन्त्र गराउँदछ। हालेलुया, आमेन। यदि तपाईँले सत्यलाई सुन्नुभयो भने सत्यले तपाईँलाई स्वतन्त्र गराउँछ। मेरो भोइस आउँदैछ, सुन्नुहुँदैछ? पछाडि पछाडि सुन्दैछ? ओके। सत्यले चाहिँ तपाईँलाई स्वतन्त्र गर्ने काम गर्दछ। तर जब तपाईँले सत्यलाई सुन्नु हुँदैन भने सत्यले तपाईँलाई स्वतन्त्र गराउँदैन। अनि यहाँनिर हामी देख्छौँ परमेश्वर त्यहाँ।